गएर गोर्खाल्यान्डमा जान, गोर्खाल्यान्डमा जान, अनि त्यो लात्ती लात्ती तेरो मुखमा हालेर पनि त्यहाँ मान्छेले त मेरो मुखमा थुक्ला बुझिस्
त भालु आइज नि त यहाँ, त भालु आएपछि जान्छु नि त।
म घटिया छैन बुझिस्, म घटिया छैन बुझिस्, त जस्तो घटिया छैन म बुझिस्।
त भालु आइज नि त, रन्डी आइज, त रन्डी आइज नि त यहाँ, त रन्डी आएपछि तँलाई लगेर जान्छु म।
म भनेको मान्छे हो कि त जस्तो होइन। 13 वर्षको उमेरमा तैँले 13 वर्षको उमेरमा मलाई बिहा गरेर तैँले कस्तो टर्चर गरेर राखियोस् के? त्यही पनि मैले सहेर बस्याम, टर्चर गरेर तैँले 13 वर्षको उमेरमा।
साले भालु मैले आयो भन्थेँ 13 वर्षको उमेरमा तँलाई त मन परेर त आएछ कि रे।
तेरो मेरो उमेर हेर त, कति टर्चर गरेको तैँले मलाई? किन हान्न? तैँले के सोचेछस्?
कहिले आउँछस् भन्।
म हान्न भनेछस्? आउँछु नि म। तैँले के सोचेछस्? यो आन्ना अझ 12 भनिरहेर के भन्छ भने 12-13 साल आन्ना के फाँचा गरे के नेपालै तेरो मात्रै, तेरो बाउको मात्रै नेपाल, हाम्रो होइन नेपाल, भारत छ त नेपाल। तेरो आमाको बाउ, तेरो बाउको होला, तेरो दाइ भाउजू होला,
ठिक छ, त भालुको त इन्डिया पनि हो नेपाल पनि हो, त आइज नि त एकचोटि नेपाल आइज त भालु।
भालु बोल्ने तमिज त हेर भालु, तेरो दिदी बहिनीलाई भन्न भालु, तेरो साका भन भालु, तेरो छोरीहरूलाई भन भालु।
तर रन्डीले सच्चा कसम खाएर भन् त, बसमा त कसम खाएर भन् त, जहाँ त देखाउनु गयो त्यहाँ त्यसको कसम खाएर भन्।
त रन्डोले मलाई किन पिट्टिस् पनि?
त सच्चा छ भने त भाग्दै नभाग्थिस् नि।
मैले तैँले पिटेँ होइन?
यदि त सच्चा उसले बसेको थिइस् भने त बस्थिस् नि त, राम्रोसँग गरेको गरी खान्थिस्, त्यसरी बैकेर किन हिँड्थिस्?
र त्यो देखा न, म कोसँग सुतेको थिएँ त्यो देखा न तैँले, कोसँग बसेको थिएँ?
अनि इन्डियामा गएर पनि एउटा पार्टी खान गएको नाताले त्यहाँबाट गएर करण बच्चासँग अनि त्यहाँदेखि पारी गएर जयसँग सुतेको रहेछ रातभरि। के त्यो झुट भयो?
त यति घटिया छस्, यति घटिया छस् भनेर नि, त यति घटिया छस् भने नि खा तेरो छोराछोरी कसम खाएर भन् त म त्यहाँसँग सुतेको थिएँ भनेर।
झुट हो? सुन त,
तैँले मलाई लात्ता लात्ताले तेरो बाउले पिटेको थियो त, तैँले मलाई पिटे होइनस् त्यतिखेर म सुतेको थिएँ।
अनि अन्यत्र केटाहरूसँग भालु जस्तो गरेर घुम्ने, राति 12-1 बजे चाहिँ केटा बसालेर बस्ने, रुममा बस्ने गरेपछि पिट्दैन? कुन श्रीमानले पिट्दैन? त अन्यत्र केटाहरूसँग भालु जस्तो भएर सुत्दै हिँड्दै गर्ने, अन्यत्र केटाहरूसँग घुम्ने, अन्यत्र केटाहरूसँग बस्ने गर्दाखेरि मलाई रिस उठ्दैन?
ठिक छ,
म जस्तो भए पनि श्रीमान हुँ नि। त गएको एउटा भालु होस् कि के होस् कि त
कहाँ बसेको कोसँग बस्ने, कोसँग बसेको देख्नु भएको थियो तपाईँले?
कोसँग बसेको देखेन म।
तपाईँ त्यो रमितासँग कुरा गर्दाखेरि त घरबाट निस्केर जा, म तपाईँ डिभोर्स गरिदिन्छु, त्यो रमितालाई राख्छु, त्यो रमिता राम्री छ भन्न तपाईँलाई त्यो ठिक भयो थियो?
सुन सुन
त्यो ठिक भएको थियो?
नै, कुन रमिता हो?
केटाको अधिकारमा हामी सुतेको देख्नु भएको थियो?
रमिता कन्ट्याक्ट नम्बर त तैँले दिएको नि, त्यसलाई चाहिँ बुढी बनाएर बस, मलाई चाहिँ आजाद बना भनेर तैँले भनेको होइन?
म कोसँग सुतेँ त्यो त पहिला त्यो देखा न, म कोसँग सुतेँ थिएँ?
तैँले त म जस्तो भए पनि आजाद रहन्छु, म एक्लै बस्छु एक्लै खान्छु, म पहिले पनि जान्न भनेर बनेको थिएँ। मैले पहिले जा भनेर कागज बनाइदिएको तँलाई। अनि उहाँ गएर चाहिँ सिधै सिन्दुर हालेको फोटो एकदम चिप्केर उ गरेको भिडियोहरू आउँछ होइन?
पैसा लगाएर मैले भाइ मलाई पैसा पठाइदियो भनेर त।
सिन्दुरै हालेको फोटो चाहिँ फेसबुकमा छ नि त।
सिन्दुर हालेको फोटो छ, सिन्दुर पुरा, जबकि मसँग थियो यो, त्यतिखेर यसले सिन्दुर पनि हाल्थेन, पुरा केटी बनेर हिँड्थ्यो।
हजुर।
तपाईँले त फेरि सिन्दुर हालेको फोटो राख्नु भएको रहेछ, अनि सिन्दुर हालेको फोटो राखिसकेपछि त विवाह गरेको त त्यही त हो प्रमाण। तपाईँ अर्को केटासँग फोटो खिचाउनु भयो भने तपाईँको घरमा श्रीमान हुनुहुन्छ, बच्चा बच्ची छन्, तर तपाईँ बाहिरै भागेर अर्कै केटासँग बसेर सिन्दुर हालेको फोटो राख्नुहुन्छ भने त्यो त विवाह गरेकै हो त।
होइन सर, उसले झुट बोलेछ, किनकि उसले त आफूले आफूलाई राम्रो गराउन खोजेछ नि त सर, त्यही भएर उसले यति गरेछ, घटिया गरेछ।
त्यस ठिकै छ, तपाईँ नेपालमा आउनुहोस्, हामीसँग सल्लाह
नत्र त्यस्तो हुन्थ्यो भने सर, मैले त्यस्तो गर्थेँ भने त मैले के भन्छ भने उसको नाकको सिन्दुर त मैले उहाँ उसको बुवा आमा हुने म भएन, म गएन भन्दैन सर, म बसेँ, एक महिना बसेको पनि हो, तर मैले सिन्दुर लगाउँथेँ।
केटासँग?
सुन सुन सुन, कागज हेर तेरो, सुन सुन
भन्दाखेरि मलाई उहाँ भाग्यो नेपालमा आएको गरे यो होइन, तपाईँ त छोड्छु भनेर कागज बनाएको भनेर मलाई कि तेरो कागज त तँलाई म पाल्दैन, हेर्दैन, अनि त्यो ऋण आफै तिर भनेर त्यो कुरा भनेको होइन भन्नु त पहिला।
सुन
त्यो ऋण आफै तिर भन्दै बारम्बार मलाई पिट्ने गर्ने कसले गरेको थियो त?
सुन सुन, कसले पिट्यो तेरो?
अहिले भन्नुहुन्छ नि तपाईँले उसले मलाई गरेर त्यस्तो गरेर गयो अनि 12 लाख रुपियाँ खाएर गयो, सायद 12 लाख रकम आएको होला, तर मैले खाएको त छैन होइन, घरमा लगाएको ऋण हो नि त ती सबै, मैले खाएको ऋण हो, घरमा लगाएको ऋण हो कि बच्चालाई पाल्नुमा लगाएको हो कि बर्थडेको पार्टीमा लगाएको हो कि, त्यो मैले खाएको त होइन।
सुन सुन्न, होइन होइन, ठिक छ, घरमा लगाएको ऋण हो भनेपछि त्यत्रो कारोबारहरू सबै तेरो हातमा छ। कारोबारहरू मैले त बुझेको छैन नि त। अहिले मलाई
मैले ऋणको कागज तपाईँको भाउजू, तपाईँको आमाजु दाई, तपाईँको दाई भेनाजुको अगाडि सबैको अगाडि मैले हिसाब देखाएको है, मेरो दाईको माइतीको अगाडि असाईको सामने मैले सब कागज देखाएको नि, त्यसले खाएर बदनामी किन गर्नु?
सुन सुन, मानसिक सुन सुन, यो सुन, मानसिक सन्तुलन ठिक नभएको जस्तो गरेर बाइकिने एकातिर एकातिर हिँड्ने, अनि केटाहरूसँग दाजु लगाएर हिँड्ने, त्यस्तो गरिसकेपछि मैले चाहिँ इलाज गरेको गरेर तँलाई कहाँ गएर सुम्री लगेर इलाज गराएँ, त्यहाँ वैद्यमा देखाएँ, गर्दा गर्दै कागज यसरी बनाइन्छ कि तैँले त म जस्तो भए पनि आजाद रहन्छु, म एक्लै बस्छु एक्लै खान्छु, म पहिले पनि जान्न भनेर बनेको थिएँ। मैले पहिले जा भनेर कागज बनाइदिएको तँलाई। म त सुध्रेलास्, यस्तो गरेर सुध्रेलास् भनेर त दोस्रो कमरामा रहन्थिस्, म दोस्रो कमरामा रहन्थेँ।
नै फेरि मलाई बार बार पिट्ने किन, फेरि पिट्ने किन, मलाई बार बार टर्चर गर्ने किन?
मैले अलग्गै बस्नु पनि पठाएँ तँलाई। बार बार कसले गर्यो टर्चर?
नगएर गोर्खामा गएर सोध्नु भएन, फेरि अरूलाई सोध्नु, पुलिस अदालतमा गएर सोध्नु, उहाँ गोर्खामा जानु।
सुन सुन सुन, तँलाई बनाएपछि म समाजले देख्ला, भोलि बिहान त्यो कुरोको पनि छलफल होला। 3,40,000 मात्र सीमित तैँले दिएको प्रमाणित छ है। अनि त्यति नभएर त तेरो दुबईबाट आएको रसिद छ नि, मैले राखेको छैन रसिदहरू छन्, 5-6 लाख रुपियाँको दुबईको रसिद छ। अनि त्यहाँदेखि 6-7 लाखको तैँले यहाँनिर समूहबाट संस्थाबाट निकालेको रकम अब कति तैँले किस्ता तिरिस कति के गरिस् मलाई के थाहा भयो त त्यसमा कति दिएको छ तैँले?
रसिद त्यसमा मैले हरेक कुरा दिपा सीतालाई तपाईँलाई थाहा छ होइन। अनि मेन कुरा तपाईँको भाउजूहरू त्यहाँ भाउजू जाँदाखेरि अनि तपाईँको त्यो माथि भेनाजु अनि हाम्रो दाई अनि के भन्छ भने तपाईँको भान्जा आए बेला मैले एक हिसाब दिएँ होइन, तपाईँको दिएँ होइन,
नै त्यो हिसाब त तैँले त्यहाँको ऋणको हिसाब त दिइस्, अनि मैले दुबईबाट पठाएको ऋणको हिसाब दिइनँ नि तैँले त पैसाको हिसाब त दिइनस् नि। ठिक छ, त्यो कुरो त यहीँ छोड्दै त अन्यत्र केटाहरूसँग भाले
त्यो कुरा म आउनु
ठिक छ,
जस्तो भएर सुत्दै हिँड्दै गर्ने, अन्यत्र केटाहरूसँग घुम्ने, अन्यत्र केटाहरूसँग बस्ने गर्दाखेरि मलाई रिस उठ्दैन। म जस्तो भयो भने श्रीमान हुँ नि त गएको एउटा भालु होस् कि के होस् कि त
कहाँ बसेको कोसँग बस्ने, कोसँग बसेको देख्नु भएको थियो तपाईँले?
कोसँग बसेको देखेन मैले।
तपाईँ त्यो रमितासँग कुरा गर्दाखेरि त घरबाट निस्केर जा, म तपाईँ डिभोर्स गरिदिन्छु, त्यो रमितालाई राख्छु, त्यो रमिता राम्री छ भन्न तपाईँलाई त्यो ठिक भयो थियो?
सुन
त्यो ठिक भयो थियो?
नै कुन रमिता हो?
केटाको अधिकार हामी सुतेको देख्नु भएको थियो?
रमिता कन्ट्याक्ट नम्बर त तैँले दिएको नि, त्यसलाई चाहिँ बुढी बनाएर बस, मलाई चाहिँ आजाद बना भनेर तैँले भनेको होइन?
ए म कोसँग सुतेँ त्यो कुरा तैँले त्यो देखान, म कोसँग सुतेँ र त्यो देखान, म कोसँग सुतेको थिएँ त्यो देखान तैँले कोसँग बसेको थिएँ।
अनि इन्डियामा गएर पनि एउटा पाल्टी खान गएको नाताले त्यहाँबाट गएर करण बच्चासँग अनि त्यहाँदेखि पारी गएर जयसँग सुतेको रहेछ रातभरि। के त्यो झुट भयो?
त यति घटिया छस्, यति घटिया छस् भनेर नि, त यति घटिया छस् भने नि खा तेरो छोराछोरी कसम खाएर भन् त म त्यहाँसँग सुतेको थिएँ भनेर।
झुट हो? सुन त,
तैँले मलाई लात्ता लात्ताले तेरो बाउले पिटेको थियो त तैँले मलाई पिटे होइन त्यतिखेर कोसँग सुतेको थिएँ?
अनि अन्यत्र केटाहरूसँग भाले जस्तो गरेर घुम्ने, राति 12-1 बजे चाहिँ केटा बसालेर बस्ने, रुममा बस्ने गरेपछि पिट्दैन? कुन श्रीमानले पिट्दैन?
ग्वास माता कसम खाएर भन् त, ग्वास माता त्यति मान्छे पनि ग्वास माता कसम खाएर भन् त म त्यहाँसँग सुतेँ भनेर।
तर रन्डीले सच्चा कसम खाएर भन्छ, ग्वास माता कसम खाएर भन्छ, जहाँ त देखाउनु गयो त्यहाँ त्यसको कसम खाएर भन्।
त रन्डोले मलाई किन पिट्तिस् पनि?
त सच्चा छ भने त भाग्दै नभाग्थिस् नि।
तैँले पिटेँ होइन?
यदि त सच्चा उसले बसेको थिइस् भने त बस्थिस् नि त, राम्रोसँग गरेको गरी खान्थिस्, त्यसै बैकेर किन हिँड्थिस्?
तैँले मलाई टर्चर गरेर, तैँले मलाई लात पिट मारेर अनि म तँसँग सहेर बसिरहँ।
नै इन्डिया गए बेला मैले टर्चर गरेको थिएँ तँलाई?
गोर्खामा जान, सक्छस् भने मिडियालाई लगेर गोर्खामा जान, त्यहाँ गएर नेपालगञ्ज गएर किन जो कोही हाम्रो विवाहको बारेमा कसैलाई थाहै छैन भने त्यो नेपालगञ्जमा बस्छ, तैँले के फालेछस्? गएर गोर्खामा जान, गोर्खामा जान, अनि त्यो लात्ती लात्ता तेरो मुखमा हालेर पनि त्यहाँ मान्छेले त मेरो मुखमा थुक्लास्, बुझिस्?
त भालु आइज नि त यहाँ, त भालु आएपछि जान्छु नि त।
म घटिया छैन बुझिस्, म घटिया छैन बुझिस्, त जस्तो घटिया छैन म बुझिस्?
त भालु आइज नि त, रन्डी आइज, त रन्डी आइज नि त यहाँ, त रन्डी आएपछि तँलाई लगेर जान्छु म।
म भनेको साथी हो कि तँ जस्तो होइन। 13 वर्षको उमेरमा तैँले 13 वर्षको उमेरमा मलाई बिहा गरेर तैँले कस्तो टर्चर गरेर राखियोस् के? त्यही पनि मैले सहेर बस्याम, टर्चर गरेर तैँले 13 वर्षको उमेरमा।
साले भालु मैले आयो भन्थेँ 13 वर्षको उमेरमा तँलाई त मन परेर त आएछ कि रे?
तेरो मेरो उमेर हेर्न, कति टर्चर गरेँ तैँले मलाई, कति टर्चर गरेँ तैँले मलाई।
13 वर्षको उमेर हो कि कति वर्ष? अहिले त 28-29 वर्ष भइसक्यो त।
तेरो टर्चर गरी गरी म तैँले 13 सालको छु।
13 वर्षको उमेर नागरिकतामा कति छ? 50 सालको उमेर छ तेरो, 50 सालको नागरिकता छ तेरो। 13 वर्षको उमेरमा हालिदिएँ तिमीले तँलाई, त्यो नागरिकता प्रमाण देखान्न।
सक्छ भने गोर्खामा जान, सक्छ भने गोर्खामा जान, गोर्खामा गएर घर त्यहाँ नेपालगञ्जमा के गरिस्?
तर रन्डी आन एकचोटि, त भालु आइज, त भालु आइज, त भालु आइज।
नेपालगञ्जमा आउँछु नि, तैँले के आमा भनेछस्?
किन जाम म गोर्खालाई?
आमा भनेछस् तैँले?
जबसम्म त्यो नागरिकताको त्यो बिहा दर्ताको त्यो उ हुन्न, त्यो क्षतिपूर्ति बेहोर्दैन त अपराधीहरूले नि, तबसम्म म जान्न त्यहाँ।
बोल्ने तमिज त हेर, बोल्ने तमिज,
त्यसो जान्छ तैँले?
सक्छ भने गोर्खामा गएर घर के त्यहाँ जो नेपालगञ्जमा हाम्रो न छेडा न टुप्पा थाहा छ त्यो नेपालगञ्जमा गएर के बस्छस्? व्यवहार जहाँ पनि छ हाम्रो गोर्खामा छ नि त व्यवहार।
नेपालमा त घरै भने दादा दादा हजुर हुनुहुन्छ, यहाँनिर बस्दा लगेर गोर्खालाई किन जाम म?
तिनीहरूले के हाम्रो समाज, तिनी समाजले हाम्रो व्यवहार जाने हन्, तिनी समाजले हाम्रो कुरा बुझ्छ।
किन भाउजू गएर बुझ्नु भएन कुरा?
त बिचरा त अपराधी, त त्यो बिचरा बनेर तब पीडित बनेर म आन्न पीडित बनेको छु न।
भाउजू गएर बुझिसकेपछि आजदेखि म यो यसको मिलेर बस्छु भनेर तैँले कागज बनाएको होइनस्? त भालुको उतिखेर कुरा बदल्ने, उतिखेर कुरा बदल्ने, त जस्तो दुई मुखवाला होइन म।
साला पीडित बराबरी आएपछि पीडित बन्ने होला त्यहाँ गएर पीडित बनेर खोइ नेपालगञ्ज बस्छ। सक्छु भने दाङ गरेर जान, दाङ गरेर के छ न असै साहबलाई भन्न, तिमी असै साहब हामीले मिलाइदियो त्यहाँ जान।
तर रन्डी आइज नि त, असै साहबसँग पनि जान्छु, दाङमा पनि जान्छु, जता कतै जान्छु म।
किन आन्न म, किन आन्न, किन आन्न? तैँले के सोचेछस्?
कहिले आउँछस् भन्।
म आन्न भनेछस्? आउँछु नि म। तैँले के सोचेछस्? यो आन्न अझ 12 भनिरहेर के भन्छ भने 12-13 साल आन्न के फाँच्छ गरे के नेपालै तेरो मात्रै, तेरो बाउको मात्रै नेपाल, हाम्रो होइन नेपाल, म आउँछ त नेपाल। तेरो आमाको बाउ, तेरो बाउ होला, तेरो दाइ भाउजू होला,
ठिक छ, त भालुको त इन्डिया पनि हो, नेपाल पनि हो, त आइज नि त एकचोटि नेपाल आइज त भालु।
साला भालु बोल्ने तमिज त हेर भालु, तेरो दिदी बहिनीलाई भन्न भालु, तेरो साका सन्तानलाई भन् भालु, तेरो छोरीहरूलाई भन् भालु।
सम्झाउनु कुरा
साला मलाई किन भन्छस्? जो कि गरेर खाएको त्यसलाई किन भालु भन्छस्?
जस्तो सुन्नु निर्मलाजी, हेलो, हजुर हजुर,
यता कुरा हाम्रो कुरा सुन्नु।
साला बोल्ने जब बोल्ने तमिज छैन तेरो, बोल्ने तमिज हुनु पर्यो नि तेरो।
निर्मलाजी,
एक
हजुर
जस्तो सुन्नुहोस् न, अब अलिकति तपाईँको यो झगडा भन्दा पनि तपाईँ नेपाल आउनुहोस्, पहिलो कुरा।
हजुर
नेपाल आएर अब तपाईँले त अर्को विवाह गरिसक्नुभयो होइन,
हजुर।
तपाईँले अर्को विवाह गरिसक्नुभयो, अब तपाईँले कसरी हुन्छ मिलाउनुहोस् के।
नै फोटो खिच्ने, फोटो खिचेमा बिहा गरेको हुन्छ सर? फोटो खिचेमा बिहा गरेको हुन्छ?
के भन्नु
फोटो त म भाइहरूसँग खिच्न सक्छु, त्यसलाई पनि थाहा छ म सबैसँग खिच्छु फोटो त। के फोटो खिच्दैमा के बिहा गरेको हुन्छ? होइन उसले के भन्छ मलाई? तपाईँको अगाडि कति रो भनेको थाहा पाउनुहुन्छ त्यहाँ त्यसको बुढाले
सुन्नुहोस् न, सुन्नुहोस्, ठिक छ, मैले हामीसँग सबै रेकर्ड छ होइन, प्रत्यक्ष रूपमा हामीले रेकर्ड गरिरहेका छौँ। तपाईँले चाहिँ विवाह गरेको हो कि होइन? अघि त हो भन्नुभएको थियो फेरि।
मैले यो मान्छेसँग विवाह गरेको भन्नुभएको थियो त। फेरि
होइन सर, मैले बेसी केही पनि गरेको छुइनँ, मैले त्यसलाई सब देखाउन पत्ता गरेको। त्यसले त्यो रन्डले मलाई के भन्छ अहिले पनि त सुन्नुभयो के अरे, कति केटासँग सुतिस गरे यो छु भन्छ। अब पार्टीको दिन हेर्नु, त्यो दाइसँग म घर आएको थिएँ मेरो छोरा लिएर आएर मलाई लात्ती लगाएको थियो, पेन्टी लगाएको थियो, कस्तो पिट्यो मलाई त्यतिखेर। त्यो रन्डी तपाईँलाई रन्डीलाई कसले ल्याएको त?
तपाईँ त विवाह गरेको, तपाईँले विवाह गरेको त फोटो पनि छ त, विवाह गरेर सँगै हिँडेको त फोटोहरू सबै छ, भाइरल छ।
नै फोटो मैले देखेको छु, फोटो सर मैले नदेख्ने कुरा होइन, मैले फोटो देखेको छु। फोटो देख्नमा त्यस्तो फोटो त मैले भाइहरूसँग त खिचाउन सक्छु फेरि, कि खिचाउन सक्दैन? खिचाउन सक्दैन मैले भाइहरूसँग त मैले त्यो फोटो खिचाउन सक्छु नि।
अहिले के छ त? अहिले के कसरी बस्नु भएको छ तपाईँ?
दाइहरूसँग म आफ्नो बाउसँग खिचाएको छु, मैले आफ्नो अङ्कलसँग खिचाएको छु, त्यो पनि त उसले हेर्छ।
अहिले कसरी बस्नु भएको छ, कोसँग बस्नु भएको छ अहिले चाहिँ तपाईँ?
अहिले म आफ्नो साथीहरूसँग बसेको छु। साथीहरू भन्नाले पनि मेरो के भन्छ भने सोल्टिनाहरू हुनुहुन्छ, आफ्नै आफ्नै हामीले आफ्नै मान्छे दाइको साथीहरू हुनुहुन्छ, तिनीहरूसँगै छु म, काम गरेर बसिरहेको छु मैले।
यो मोमो को मान्छे भन्नु न,
खै मलाई थाहा छैन
कि त्यसले मलाई सोच्यो होला नि यो डराउँछ, यसलाई मैले यस्तो भनेपछि आरोप लगाएपछि यो आमा पान्न।
तपाईँ भन्नु,
मैले अस्ति नै भिडियो हेरेँ थिएँ, म त्यतिखेरै फोन मेरोमा ब्यालेन्स थिएन, ठिकै गर्नु तपाईँले फोन गरेर आज कुरा हुने भयो त्यससँग। तर त्यसले त्यति मलाई त्यति निचा गिराउँछ।
सोध्नु यो मोबाइल पक्रेको मान्छे को हो?
यो मोबाइल भएको मान्छे चाहिँ को हो? तपाईँ कसको मोबाइलबाट फोन गरिरहनु भएको छ?
यो मोबाइल मेरो आफ्नै मोबाइल हो।
अनि आफ्नो मोबाइलमा वालपेपरमा फोटो त एकजना युवकको छ त फेरि।
हजुर, ऊ मामा एउटा एकजना दाङको मामा हुनुहुन्छ, त्यो मामाको फोटो छ मामाको,
जस्तो उहाँले भनिरहनु भएको छ तपाईँले विवाह गरेर गइसक्नुभयो, विवाह गरेको प्रमाणहरू पनि उहाँले दिइरहनु भएको छ, तर तपाईँले चाहिँ विवाह गरेको छैन भन्नुहुन्छ, किन ढाँट्नुहुन्छ?
उसले दिनुभएको
सत्य बोल्नुहोस् न त तपाईँ।
मेरो बिहे गरेको के प्रमाण दिएको त्यसले? त्यो फोटो दिए त छ, त्यो फोटोले बिहे गरेको मानिन्छ?
हजुर,
फोटो त म त्योसँग पनि खिच्न सक्छु होइन, फोटो त म के भन्छ मेरो बाउसँग खिचेको छु, मैले मेरो चाचासँग खिचेको छु, यसरी अँगाल मारेर मैले तिनी मेरो भाइहरू काम गर्ने भाइहरू दाङबाट आए, तुलसीबाट आए, उहाँबाट आएको थिएँ, प्युठानबाट आएको थिएँ, तिनी भाइहरूसँग पनि मैले फोटो खिचाएको छु।
तपाईँ भनाइ के छ? अब के गर्नुहुन्छ तपाईँले भन्नुहोस्, के छ
यता मेरो भाइहरू हुन्छ तिनीहरूसँग पनि म फोटो खिचाउँछु।
तपाईँ अब नेपाल चाहिँ कहिले आउनुहुन्छ?
नातिको बिहामा गएको थिएँ, मैले फोटो खिचाएँ। हजुर,
तपाईँ नेपाल चाहिँ कहिले आउनुहुन्छ अब?
म नेपाल आउँछु, म हिसाब मिल्न बित्तिकै, मेरो हिसाब दिएनन् ठेलाले, हिसाब दिन बित्तिकै म नेपाल आउँछु।
जस्तो उहाँले भनिरहनु भएको छ अर्कैसँग गएको हो, प्रमाण मसँग छ, अब मेरो नामको थर छ नि जुन, त्यो चाहिँ कटाइदियोस् होइन, नागरिकता उ गरिदियोस्, अब मबाट डिभोर्स लियोस् भन्ने चाहिँ उहाँको छ। तपाईँले अघि भन्नुभयो यहाँभन्दा पहिल्यै डिभोर्स भइसकेको छ उसित मेरो भन्नुहुन्छ, यो चाहिँ के हो?
होइन, उसले कागज बनाएको सर, म तपाईँलाई कागज अहिले सेन्ड गरिदिन्छु, किनकि मेरोमा फोटो छ, म कागज छैन मसँग कागज। उसको भेना जेठो ठुलो भेनालाई फोन गरेर सोध्नु सक्नुहुन्छ। उसले आजदेखि मेरो बुढी पनि होइन यो, उसले जतिखेर पनि मलाई टर्चर गर्न लाग्यो सर कि तेरो लागेको ऋण त आफै तिर भन्न लाग्यो सर।
हजुर
जतिखेर पनि त्यसले त्यही भन्न लाग्यो, विदेश सुद्धा पनि त्यसले त्यही भन्यो। मेरो साथीहरू गोर्खालामा गएर सोध्नु सर, बुझ्नु सर, उहाँ गएर पनि उहाँ सबले भने कि त्यस्तो नगर, तेरो बुढीलाई जस्तो किन भन्छस्, यसरी काम गरेर खाइ, त्यसले लेबरी काम गरेर खाइ आजसम्म त्यस्तो त अरूले गरेकै थिएनन्, तेरो बुढीले यस्तो पनि गरी भन्दाखेरि नै यसले ऋण खाइ, ऋण लगाइ गरे, यसको ऋणको बदला यसले ऋण आफै तिर्छ, म यसलाई राख्दैन राख्दैन, ऋण पनि यसले आफै तिर्छ, यसले लगाएको ऋण हो यसले आफै तिर्छ। किनकि उसले मलाई टर्चर पहिल्यैदेखि गरिरहन्थ्यो, उसको सबलाई थाहा छ, उसको जेठी दिदी ताई हामीसँग सँगै बस्थ्यौँ, जेठी दिदी र उसको भेनाजुसँग हामी सँगै बस्थ्यौँ। उतिखेर पनि उसले सानो नाबालकमा लिएर मलाई पिट्यो, अनि दिदीहरूले कति सम्झाउन्थ्यो नपिट। अहिले उसको भेनाजुले पनि भित्र भन्छ
ठिक छ, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई पनि केही समस्या परेको छ, तपाईँ पनि पीडामा हुनुहुन्छ भने त तपाईँको यो भिडियो त हामीले प्रसारण गरिदिन पर्यो नि त।
तपाईँ सुन्नु।
तपाईँ पनि धेरै पछि सम्पर्कमा आउनु भएको छ हामीसँग, के गरौँ, हामीले प्रसारण गरिदिउँ?
हाम गर्दिनु सर, म त उसले मात्रै पीडित भने नि, उसले मात्रै म पीडित छु भने।
हुन्छ हुन्छ, तपाईँ केही कुराहरू सुन्नुहोस्, म तपाईँको श्रीमानसँग केही कुराकानी गर्छु, तपाईँ सुन्नुहोस् है। जस्तो तपाईँले उहाँलाई चाहिँ जति पनि आरोप लगाउनु भएको छ नि, तपाईँको श्रीमतीले त सत्य होइन भन्नुहुन्छ, यो चाहिँ के हो?
हजुर
तपाईँले श्रीमतीलाई
होइन, सत्य र तथ्य असत्य भन्ने कुरो त यिनीहरू यहाँ आएपछि थाहा हुन्छ नि त। अब त्यहाँबाट कराएर त थाहा हुने कुरो भएन सर, होइन? म दुबईबाट आइसकेपछि यत्रो ऋणदान कसरी लाग्यो के लाग्यो भन्दाखेरि उसले चाहिँ एउटा टुङ्गो लगाइन। हेर्नुहोस्, मान्छेहरूलाई त्यहाँ गोर्खालामा थाहा छ, म मेरो जहाँ घर छ उनीहरू केटाहरूलाई पैसाहरू दिने, केटाहरूलाई पैसा दिएको पैसा चाहिँ निकाल्न म जानु पर्यो लास्टमा गएर है, चौकीमा लगेर एउटा सुन्दर भन्ने केटासँग बदनाम पनि भएको थियो, त्यहाँ लिएर बसाल्यो भने पनि भयो, त्यो पुलिसहरूले पनि रेकर्ड गरेका थिए त्यहाँ। अनि त्यति हुँदा हुँदै पनि यसले के भन्यो भने चाहिँ दुबईमा हुँदाखेरि फोनमा सम्पर्कमा नआउने, यहाँ छु भन्दा उहाँ छु भन्दिने, उहाँ छु भन्दा उहाँ छु भन्दिने, बच्चाहरूसँग फोन कुरा भन्दा नगराइदिने होइन। अनि त्यहाँदेखि एउटा सुन्दर भन्नेको चाहिँ बुढी आएर त्यहाँको मारपिट पनि भयो योसँग, बचाउनेहरू यसका साथीहरू पनि छन् है, हामी नभएको भन्दा यो मर्थ्यो भनेर।
जस्तो तपाईँले अगाडि तपाईँले यो ठिक छ, यो विषयमा कुरा गरौँ न, योभन्दा अगाडि तपाईँले अगाडि के भनिरहनु भएको छ भने भाइ नाता पर्ने उसले धर्म भाइ भनाएको मान्छेसँगै विवाह गरेर गई भनेर भन्नुभएको छ।
ठिक छ, त्यति सुन्दा सुन्दै
उहाँले पनि
हजुर, कसरी नभने त सर, अब कसरी नभन्नु त, म ड्युटीमा हुँदाखेरि यो भागेर त्यहाँ अर्काको उसमा चाहिँ खातामा पैसा पठाइदिएर त्यो केटाले धर्म भाइले जब पैसा पठाइदिनु सक्छ भने 15,000 पैसा पठाइदिएर त्योसँग चाहिँ
होइन, यो सर सब झुटो सर, यो सब झुटो सर, किनकि मसँग 1 रुपियाँ पैसा थिएन, यसो पैसा नभएर मैले भाइबाट पैसा पठाइदियो भनेर भाइ
गएर जान्छ होइन। अनि उहाँ गएर चाहिँ सिधै सिन्दुर हालेको फोटो एकदम चिप्केर ऊ गरेको भिडियोहरू आउँछ होइन।
सिन्दुरै हालेको फोटो चाहिँ फेसबुकमा छ होइन त?
सिन्दुर हालेको फोटो छ, सिन्दुर पुरा, जबकि मसँग थियो यो, त्यतिखेर यसले सिन्दुर पनि हाल्थेन, पुरा केटी बनेर हिँड्थ्यो। यहाँनिर प्रमाणित के छ भनेपछि हलदारपुरमा आएर पनि यसले चाहिँ म विवाहित होइन, मेरो बच्चा छैन भनेर भनेको रहेछ उसको केटाको बाउसँग पहिला। अनि केटाको बाउले पनि भनेको छ त्यो दोस्रो अन्तर्वार्तामा केटाको बाउलाई पनि ल्याइनेछ होइन, त्यतिखेर थाहा हुन्छ स्पष्ट कुरोहरू।
ल ठिक छ। निर्मलाजी,
हजुर।
तपाईँले त फेरि सिन्दुर हालेको फोटो राख्नु भएको रहेछ, अनि सिन्दुर हालेको फोटो राखिसकेपछि त विवाह गरेको त त्यही त हो प्रमाण। तपाईँ अर्को केटासँग फोटो खिचाउनु भयो भने तपाईँको घरमा श्रीमान हुनुहुन्छ, बच्चा बच्ची छन्, तर तपाईँ बाहिरै भागेर अर्कै केटासँग बसेर सिन्दुर हालेको फोटो राख्नुहुन्छ भने त्यो त विवाह गरेकै हो त
होइन सर, उसले झुट बोलेछ, किनकि उसले त आफूलाई राम्रो गराउन खोजेछ नि त सर, त्यही भएर उसले यति उ गरेछ, घटिया गरेछ, नत्र त्यस्तो हुन्थ्यो भने सर मैले त्यस्तो गर्थेँ भने त मैले के भन्छ भने उसको नामको सिन्दुर त मैले उहाँ उसको बुवा आमा हुने म भएन, म गएन भन्दैन सर, म बसेँ, एक महिना बसेको पनि हो, तर
त्यस ठिकै छ, तपाईँ नेपाल आउनुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्।
केटासँग।
मैले सिन्दुर लगाउँथेँ है।
अब अहिले भर्खर एक महिना चाहिँ बसेको छु भनेर उसले भनेको छ।
बाबा मम्मीले पनि सोध्नुभयो मलाई,
केटाको बाउले के भनेको छ, अस्ति भर्खर यो यी प्रकारमा भनेको छ कि होइन 10-12 दिन मात्र बसेर गएको छ भने केटाको बाउले पनि भनेको छ, एउटा सुशीलको बुढीले पनि भनेको छ। सुशीलले मलाई धोका नआयो, यिनको जस्तो गाई बस्छु जस्तो होइन, म त आफ्नो उ गर्छु, धर्म माता छ भनेर
ए भनेपछि चाहिँ तपाईँ कुनै केटासँग गएर एक महिना चाहिँ बस्नु भयो नि कुनै केटासँग।
कोही केटासँग बसेको थिएन सर उतिखेर, म आमा बाउको बिचमा बसेको थिएँ, उसको बुहारी पनि छन्, बहिनी पनि छन् हजुर, उसको घरमा गएर बसेको थिएँ म बस्दिनँ भन्थेन, म बसेको थिएँ।
अनि सुन्नुहोस् न, त्यसो भए तपाईँ सही सुन्नुहोस् सुन्नुहोस् निर्मलाजी, सुन्नुहोस् न, तपाईँ सही, निर्मलाजी सुन्नु न, तपाईँ सही हुनुहुन्थ्यो, तपाईँ अर्कोसँग विवाह गर्नुभएको थिएन, तपाईँ आफ्नै श्रीमानलाई पुज्नुहुन्थ्यो, आफ्नै मेरो श्रीमान नै यो हो भनेर बस्नुहुन्थ्यो, बच्चा बच्चीहरूलाई हेर्नुहुन्थ्यो भने त तपाईँ पहिलो अन्तर्वार्ता प्रसारण भइसके पछाडि तपाईँ नेपाल आउनुहुन्थ्यो नि त।
उसले मलाई बार बार मारेर हेर्नु, बार बार मलाई मारेको थियो, बार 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 मलाई टर्चर गर्थ्यो।
यतिका दिनसम्म इन्डियामा लापत्ता हुनुहुन्थेन तपाईँ।
होइन सर, मैले कमाउन म जान्छु मैले भनिरहेको उसलाई, मैले कमाउन म इन्डिया जान्छु म भनिरहेको थिएँ। उसले मलाई बार बार टर्चर गरिरहने, म त्यो ऋण तिर्दैन, सीता दिपा बगेर अरू तिर असै साहबलाई सुत्ता साहब, असै साहब हामीसँग घरमा 5 दिन मिलाउन आउनुभयो कि असै साहब भुकेर पछि असै साहबले भन्नुभयो तपाईँको बहिनीलाई माता लैजानुहोस्, हामी बचाउन सक्दैनौँ भन्नुभयो। असै साहबले विदेश गएर त्यो ठुलो त बन्यो, बाँकी त्यसको के थियो, त्यो विदेश गएर त्यो ठुलो बन्यो, बाँकी मेरो ऋण।
सुन्नु न निर्मलाजी, सुन्नु न, मेरो कुरा सुन्नु न।
त्यो कुरा जानेको हो।
अब तपाईँहरूको चाहिँ फोन संवादबाट यहाँबाट चाहिँ प्रत्यक्ष देखाएर पनि भएन। तपाईँ यदि अब सच्चा हुनुहुन्छ, तपाईँले चाहिँ गलत गर्नु भएको छैन, तपाईँले श्रीमानले लगाएको आरोप मात्रै हो भने तपाईँ चाहिँ कहिलेसम्म नेपाल आउनुहुन्छ भनिदिनुहोस् न हामीसँग। अनि तपाईँ हाम्रो सम्पर्कमा रहनु होला र तपाईँको के के कुरा हो, तपाईँहरू दुवैजनालाई प्रत्यक्ष तपाईँहरू चाहिँ के के सल्लाह हो, तपाईँहरू भएको थियो छुटपिट होइन छानबिन भन्ने कुरा भएको कुरा, आरोपित कुरा कसको, को पीडित भन्ने कुरा स्पष्ट रूपमा सबैलाई खुलाइदिनुहोस् न एकचोटि आएर है।
सर मैले त म पीडित भनेको छैन है, मलाई त पीडित, म पीडित हुन्थेँ भने त मैले पीडित हुन्थ्यो भने त म पहिले पीडित, म त्यसले मलाई यसरी मार्थ्यो पिट्थ्यो भने त मैले कसैलाई म पीडित हुँ मैले भनेन। उसले आफै आफै मलाई मार्थ्यो, आफै पुलिस बोलाउन जान्थ्यो, उसको सबै घटिया गरेको,
अब एउटा ठिकै छ, तपाईँको श्रीमान तपाईँ
ठिक छ, तपाईँले म सुन्नुहोस् न, तपाईँले म पीडित होइन भन्नुभएको छ, तर तपाईँको श्रीमानले चाहिँ म पीडित हुँ भनेर हामीसँग आउनु भएर हामीले भिडियो बनाएको हो होइन।
त घटिया सुद्धा गर्यो।
ठिक छ, तपाईँ सकेसम्म छिटो नेपाल आउनुहोस्, सकेसम्म छिटो नेपाल आउनुहोस् र तपाईँको कानुनी कुराहरू, तपाईँको दोषी हो को निर्दोष हो भन्ने कुरो कानुनले छुट्याउँछ।
हजुर हजुर, मैले हेरेको छु हजुर।
तपाईँहरू चाहिँ छिटोभन्दा छिटो यो विषयमा आफ्नो क्लियर गर्नुहोस्।
हजुर
यदि तपाईँ डिभोर्सै गरेर बस्नु छ भने आफ्नो श्रीमानको नाम नागरिकताहरू के कसो उहाँले भनेअनुसार गर्नुहोस्, होइन अझ हामी मिलेरै बस्न सक्छौँ, हामी फेरि नयाँ जिन्दगी सुरुवात गरौँ भनेर तपाईँ दुवैजना बीच कुरा मिल्छ भने फेरि दुवैजना बस्नुहोस् मिलेर।
हजुर हजुर, होइन होइन सर, होइन सर, म त उसँग त मिल्न चाहन्न, जति गरे पनि चाहे म मर्न किन परोस्, म उसँग त मिल्न चाहन्न, किनकि उसले अवकाश दिएन, किनकि मलाई 13-14 वर्षको।
ठिक छ, ठिक छ, उहाँ तपाईँ पनि नमिल्ने श्रीमान पनि नमिल्ने भनेपछि तपाईँ चाहिँ दुवैजना आपसमा छुट्टिन त सक्नुहुन्छ नि त। आपसमा तपाईँले पनि अर्को बिहे गर्नुभयो, अब उहाँले पनि अर्को बिहे गर्नु होला होइन, दुवैजनालाई बाटो खुला हुन्छ नि त तपाईँहरू आएर आपसी उ गर्नुभयो भने।
हजुर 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 हजुर, ए हजुर सर, एउटा कुरा सुन्नु, यता सुन्नु सर, किनकि उसले मलाई 13 वर्षको उमेरमा बिहा गरेको, 14 वर्षको उमेरमा मलाई बिहा गरेको, अनि उतिखेर बिहा गरेको त उसले मलाई बुझ्न सकेन, अहिलेसम्म उसले बुझेन भनेपछि म उसँग बसेर किन कसरी भनेछ?
हजुर
तपाईँ त सुन्नुभयो आफै त, भालु नि गरे त दुनियाँसँग सुत्दै हिँड्दै गरे, म दुनियाँसँग सुत्दै हिँड्दै गर्ने भए त मैले त्यसको बच्चाहरूलाई सम्हालेर त्यसको घरमा झोपडा घर घाँसको घर थियो के सर त्यहाँ, मैले त्यो घरलाई मैले घरमा
ठिक छ, ठिक छ, तपाईँको कुरा ठिक छ,
ठिक छ, तपाईँको दुःख पीडा आफ्नो ठाउँमा छ।
आमा त्यो गर्दिनँ।
अब धेरै कुराकानी नगरौँ, तपाईँ पनि इन्डियामा हुनुहुन्छ, तपाईँ जति सक्दो छिटो नेपाल आउनुहोस् होइन।
हजुर हजुर
यो भिडियो चाहिँ हामीले तपाईँको पनि दुःख होला, तपाईँ पनि पीडामा पर्नु होला, मर्कामा पर्नु होला, यो भिडियो चाहिँ हामीले प्रसारण गरिदिन्छौँ, तपाईँले हेर्नु होला।
हजुर हजुर
र तपाईँ छिटोभन्दा छिटो नेपाल आएर तपाईँको आफ्नो कुराहरू चाहिँ सर्ट गर्नुहोस् है,
हजुर हुन्छ हुन्छ सर,
क्लियर गर्नु होला।
क्लियर गर्नुहोस् है, अनि हामीलाई सम्पर्क गर्नुहोस् आएर।
हुन्छ हुन्छ हुन्छ।
हस्, धन्यवाद हजुरलाई।